नमस्ते सेवाहरू, फेरि पनि मेरो युट्युब च्यानल हजुरहरूलाई
आज हाम्रो एक्स आर्मी एसोसिएसनमा जसको पनि लाइफ सर्टिफिकेटहरू सबमिट गर्नु थियो, उहाँहरूको लाइफ सर्टिफिकेटहरू सबमिट हुँदैछ। धीरजले यहाँ।
नमस्ते सेवाहरू, फेरि पनि मेरो युट्युब च्यानल हजुरहरूलाई welcome अनि न्यानो अभिवादन जनाउँदै आज चाहिँ म तपाईँहरूलाई के भ्लग मैले सार्वजनिक गर्दैछु भन्दाखेरि चाहिँ बस त्यतिकै रमाइलोको लागि मात्रै भ्लग। अनि आज चाहिँ म चाहिँ गाउँमै छु है। दिन पनि राम्रो भइरहेछ, हल्का क्लाउड है, घाम पनि लागिरहेछ होइन। अनि म तपाईँलाई हाम्रो गाउँको दृश्यहरू अलिअलि के केहरू देखाउने छु होइन। यो त मेरो ब्याकग्राउन्ड, मेरो होम भइहाल्यो, मेरो घर है, म जन्मेको जग्गा। यो चाहिँ अलिकति जाँगर पनि चाहिन्छ र जाँगर अति पनि हुनुपर्छ है। त्यो एकदमै राम्रो हो एग्रिकल्चर गर्नु, खेतीपाती गर्नु है, गाउँको एक्टिभिटी गर्नु एकदमै राम्रो हो। त्यसले गर्दाखेरि चाहिँ तर म चाहिँ त्यसमा चाहिँ अलिकति अल्छे छु है, कामहरू गर्दिनँ त्यति साह्रो। अनि मैले चाहिँ हल्का खानासाना बनाउने अनि घरलाई साफ सुग्घरहरू राख्ने, चटकचुटुक गर्ने है, अनि मिठो बोल्ने, हाँस्ने, त्यो काम चाहिँ जान्दैछ है। हाम्रो आलु पनि अब खुन्ने टाइम भयो है। आलु पनि मैले अघि बिहान ट्राई गरेको थिएँ कत्रो कत्रो भयो भनेर है। मैले आलु खुनेर चाहिँ यहाँ यत्रो यत्रो भएर चाहिँ आलु यत्रो यत्रो भएछ हो। कम्ती छ, ज्यादा छैन, किरा लागेको छ है, कम्ती कम्ती छ, किरा लागिरहेको रहेछ। यो जहिले पनि खुन्छ है। अब दिन राम्रो भइरहेछ होइन, मजाले दिन राम्रो भइरहेछ। कहिलेतिर खुन्छ होला हाम्रो दादाहरूले है। म यो पनि अल्छी लाग्छ अहिले चाहिँ, पहिला सानोतिर त गरेको। अब आफ्टर रिटायर लाइफ चाहिँ अब गर्नु चाहिँ अलिक गाह्रो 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 भइरहेछ, तर भए पनि गर्नुपर्छ होला अलिक पछि पछि चाहिँ। अन्त तपाईँलाई म इस्कुसहरू पनि देखाउने छु अलिअलि। कता लाग्यो दुई भाइ, कता लागेको? म भ्लग, म स्कुटी माथि राखेँ भाइ, तल म उता अप्ठ्यारो छ कि, आउँदैछु ल अलिकति म यो। हँ, मेरो स्कुटी त माथि छ त नि। ए ल ल ल, पक्का पक्का म कुदाउँछु नि, तिमीलाई दिन्छु नि, ऊ भाइले स्कुटी कुदाउनु भन्दैछ। अझ चाहिँ दिन रमाइलो भइरहेछ है, एक प्रकारको भाइब्स के हो यस्तो। अब तपाईँहरूलाई सुनाउँछु र यहाँ राम्रो सुन्नुहोस् है, यस चराको आवाज सुन्नुभयो हेर्नु न, चिक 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 सुन्नु हुँदैछ नि होइन तपाईँहरूले सबै। अनि यसपालि हाम्रो इस्कुसको मचानको गतिविधि चाहिँ यो छ है। यो खालको इस्कुसको मचान, इस्कुसको मुन्टाहरू त्यति लामो भएर आएछ होइन। यो राम्रो यहाँ तल देख्नेहरू चाहिँ हाम्रो लोधोमाहरू है। लोधोमा चाहिँ धमिलो देखिरहेछ है, लोधोमा यो भयो है, लोधोमा खोलाहरू। अनि यस्तो यस्तो भइरहेछ है। हामी चाहिँ गाईबस्तु पनि पालेको छैन हो, अब घरले गर्दाखेरि पापा खाली हुनुहुन्छ। पहिला चाहिँ यो चाहिँ हाम्रो चाहिँ अब गाईबस्तु पाल्ने जग्गा थियो यहाँ माथि चाहिँ होइन, यताउता सबै कुराहरू। बस न अन्त कहाँ गएको? ए पहिला चाहिँ हामी सानो हुँदाखेरि चाहिँ यो चाहिँ रोड खोलेको थिएन, अनि यहाँ चाहिँ ठुलो टाढ थियो है। मम्मीहरू हुँदाखेरि चाहिँ पुरा मम्मी बोजूहरू हुँदाखेरि चाहिँ यो डल्लै यो टाढमा चाहिँ आलुहरू रोप्थ्यो। अहिले चाहिँ बाटो खनेको छ, बाटो पनि अनकम्प्लिटेड, इट्स कहिले कम्प्लिट हुन्छ है यो बाटो पनि। यो चाहिँ यहाँबाट चाहिँ टक्कै रिम्बिक चाहिँ सिधा पर्छ नि त, रिम्बिक चाहिँ यस्तो गयो भने चाहिँ रिम्बिक चाहिँ सिधा पर्छ, तर यो बाटो चाहिँ जिरो छ क्या, हाम्रै घरसम्म मात्रै छ यो बाटो चाहिँ। अनि अलिकति तलसम्म चाहिँ डाबर भएको छ, अनि यता चाहिँ डाबरै भएको छैन। बर्खाको टाइममा त अलिकति गाडी चढ्नु पनि गाह्रो छ। अन्त यस्तै छ गाउँको हालखबरहरू। सयपत्री पनि फुलिरहेको रहेछ, सयपत्री फुल पनि फुलिरहेको रहेछ कि, देख्नुभयो त। चियापत्तीको गाछ फेरि मुना मुना लाग्नु थालेको छ, हेर्नुहोस् त, मुना मुना लागेको छ हो। धेरै गाह्रो छ लाइफमा है। अलैँची सुकेर बिजोग भइरहेछ, कसले चाहिँ स्याहार्ने कसले चाहिँ के गर्ने। अहिले गाउँको मान्छेहरू धेरै अल्छी अल्छी भएको छ। गाउँको मान्छेहरू चाहिँ भन्नु सक्दिनँ, गाउँको मान्छे चाहिँ अल्छी अल्छी भइरहेछ है। पहिला चाहिँ हाम्रो चाहिँ स्याउ पुरा फल्थ्यो, अनि यसपालि चाहिँ पुरा कलम गरेर चाहिँ यसपालि चाहिँ छैन यो फ्रुट चाहिँ। अनि यो चाहिँ मेरो घर, यो चाहिँ मेरो घर हो होइन। अनि यो चाहिँ हाम्रो काकाको घर।
If you're reading this now, odds are I've already left town.
हाम्रो छ्यामा चाहिँ फोन गर्नुहुँदैछ। कसलाई गर्नुभएको फोन?
उमासँग बोलेको दुईजना पर सुताए, तिनजना यता।
उमासँग बोल्दैछ छ्यामा चाहिँ हो।
अब भोलि पर्सि एकखेप चाहिँ आएपछि चाहिँ बस्छ अरे फेरि काका त एक दिन।
हाम्रो छ्यामालाई जहिले पनि मैले भ्लगमा ल्याउँछु नि। हाम्रो आन्टीले फोन गर्नुहुँदैछ। यो चाहिँ कस्तो दामी फुल फुल्छ कि एन्जेलिया फुल। एन्जेलिया फुल चाहिँ कस्तो दामी फुल्छ नि, दामी फुलिरहेछ है। यस्तो यस्तै छ भ्लगहरू, यस्तो छ भ्लगहरू। यो चाहिँ हाम्रो पुरानो बाटो, बुई झन्डै खुट्टा गयो प्याक भएर। यो चाहिँ हाम्रो पुरानो रोड हो। 100 डेजको रोड पनि छैन है, सानो चिडिकाको बाटो छ है। यहाँबाट चाहिँ तल्लो गाउँ जान्छ। यो चाहिँ हाम्रो चाहिँ माथि जाने बाटो। अनि अहिले प्रायः त रोडबाटै हिँड्छ, हाम्रो घरबाट अलिकति मुनि जिरो छ, त्यहाँबाट चाहिँ रोडबाटै। अहिले चाहिँ म यहाँनिर चाहिँ हाम्रो गोपाल थापा दाजुको घरमा जाँदैछु है। गोपाल दाजुको घरमा जाँदैछु। के चाहिँ गर्दो रहेछ हेरौँ न त। त्यहाँ दुई भाइ पनि त्यहीँ पुगिरहेको थियो। यहाँ चाहिँ दुधहरू चाहिँ दामी पाउँछ कि, दुध घिउहरू चाहिँ सफा गर्नुहुन्छ नि त। यहाँ दुईजना बहिनीहरू थियो, बिहा हुने भइसकेको छ। फुलहरू दामी फुलिरहेको रहेछ है। मनी प्लान्टहरू के गाई कराउँदैछ, ट्वा ट्वा गर्दैछ है। फुलहरू बिजोग भइरहेछ। अँ भाउजू के गर्नुहुँदैछ? अँ भाउजू ठिकै छ?
ठिकै।
यहाँ भाउजू कपाल काट्दो रहेछ हौ।
लाइभ पो गर्दैछौ क्या हो?
लाइभ होइन भ्लग हो। यतापट्टि ऊ मदन भाइको मम्मी, यता हाम्रो दुईजना। तिमीलाई भ्लगमा हाल्नु कि नहाल्नु?
ब्लकमा हाल्दा हुन्छ त।
लु यो भाइहरू पनि यहाँ रहेछ है। गोपाल दाजु के गर्नुहुँदैछ?
म भर्खर त हल्का छु।
इस निसाहरू, इस पापा ठिकै छ। इस पापाको अलिकति घाम चाहिँ टल्किरहेछ, अनुहार चाहिँ देखेको छ नि। गोपाल दाजु चाहिँ बहिनीहरूले पनि भ्लग गर्छ। अलिकति आउनु त, बहिनीले पनि हेर्छ नि त भ्लग।
किन हौ? नगरिदिनुहोस् नि त्यसो।
के भन्नुहुन्छ निसाहरूलाई? निसाहरूले पनि हेर्छ नि।
ठिकै होला, राम्रो साथले बस्नु होला।
नगरिदिनु नि अरे
हो
अलिकति है।
ल अलिकति यहाँको अब गाईहरू देखाउँछु म, गाईहरू। ऊ चाहिँ कसको नानी? मदन।
मदन मदन भन न,
मदनको नानी पनि यत्रो भएछ।
ड्युटी गयो पापा भनिदेऊ न।
मौरीको डुडहरू छ यसरी। मौरी चाहिँ छ, मौरी छ भाउजू। यही हो माथिको चाहिँ अब घर देख्दैछ यहाँबाट चाहिँ। आज अलिक बर्खाले गर्दाखेरि चाहिँ रमाइलो भइरहेछ। पुदिना, पुदिनाहरू चाहिँ यसरी छ पुदिनाको है। यहाँबाट देख्ने दृश्यहरू हेर्नुहोस्, यहाँ हाम्रो गाउँबाट देख्ने दृश्यहरू चाहिँ तल देख्ने चाहिँ लोधोमा हो, देख्नुहुँदैछ नि लोधोमा बजार देख्नुहुँदैछ है। अनि पारी देख्ने चाहिँ सिक्किमहरू। आज कस्तो छ वेदर, गाईबस्तु कस्तो सफा राखेको छ क्या गोपाल दाजुले। ल दिमाग चाहिँ कस्तो अरे मोटो मोटो भन्दै दादा कस्तो अरे मोटो मोटो चाहिँ भन्नु अलिकति उता गएर भन्नु न।
बन्डिल हो, बन्डिल यो खालको। त्यो त कहाँ भन्छ त्यो सेपरेट कुराहरू कहाँ भन्नु हुँदैन नि त्यस्तो।
अहिले जासुस लाग्छ नि है।
अब यसकोमा पैसा पक्का रहेछ भन्ला नि त होइन।
पाउँछ नि बेलुका।
गोपाल दाजुले हँसाउनुसम्म हँसाउँछ नि त।
हजुर भरे भन्दा म जस्तो म घाँस काट्ने मान्छेकोमा कहाँबाट पैसा हुन्छ? पेट पाल्नु त मुस्किल भइसक्यो। मोदीले चामल दिएन भने दुई चोक्छ त्यही त।
दिँदैछ त अन्त मोदीले चामल।
बन्द गर्ने कुरा थियो।
होइन, अलिक त रोकिदिन्छु भनेको छ।
आज हाम्रो एक्स आर्मी एसोसिएसनमा जसको पनि लाइफ सर्टिफिकेटहरू सबमिट गर्नुहुन्थ्यो, उहाँहरूको लाइफ सर्टिफिकेटहरू सबमिट हुँदैछ। धीरजले यहाँ सबै हाम्रो एसोसिएसनका मेम्बरहरूको चाहिँ काम गरिदिइरहेको छ। यहाँ हाम्रो केसियर, भाइस केसियर, प्रेसिडेन्टज्यू, अन्त हाम्रो दिदीमा आएर यहाँ आफ्नो डकुमेन्ट्सहरू बनाउनु हुँदैछ। ल धीरजले चाहिँ सबैको यहाँ गरिदिँदैछ। तपाईँहरूको पनि छिटोभन्दा छिटो आएर गर्नु होला है, आफ्नो आफ्नो लाइफ सर्टिफिकेट जसको पनि छ सबमिट गर्नु होला। बाहिर गऱ्यो भने तपाईँको 100 रुपियाँहरू लिइहाल्छ। हाम्रो यहाँ चाहिँ अब कम्ती पैसामा गरिदिँदैछ। फटाफट आएर गर्नु होला, आफ्नो आफ्नो पैसा परेर यो प्रिन्टरहरू किनेको छ, यसको तपाईँहरूले फाइदा उठाउनु होला। धन्यवाद।
यो भ्लगलाई कस्तो लाग्यो साथ सपोर्ट अनि माया गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु।